हेलो,
हेलो,
किन गर्यो फोन?
होइन के गर्दैछस् भनेर नि।
ड्युटीमा हौ। अनि बुहारीले फोन गरेन अब?
होइन, अस्ति चाहिँ पैसा 15 तिनाहरू अलिअलि पठाउँछु भनिन्छ। अब खै फोन पनि यहाँदेखि गरेको छौँ न, तलदेखि गरेको छैन।
अब पैसा अब छैन अहिले भनेको छ। नातिनीको नाम लेखाउनु, किताब किन्नु, यताउति कपडा किन्नु, सबै गर्दा 25,000 लाग्यो भन्दैछ, 20-25 हजार।
त्यसै भन्थ्यो। अब एकचोटि पठाएको चाहिँ त्यसरी चलाउँछु अनि अलिक पछाडि पठाउँछु भन्थे। अब पुग्दैन भने अब के पठाउँछ होला र?
पठाउँदैन उसले। अब यताबाट मैले पठाइदियो भनेर हिजो अस्तिको दिन फोन गरिरहेको छ। अब
ए नपठाइ अब पुग्दैन भने के पठाउँछ र त? अब बिस्तारै दिन्छ होला नि हामीलाई पनि। अब पर्खेर यता मिलाउनु पर्ला नि।
अब साह्रै खाँचो छ भने यो महिनाको चाहिँ अब अलिअलि थोरै आउँछ होला, म पठाइदिन्छु नि त। अब ऋणहरू पनि तिर्नु पर्छ।
अब कम बनाइदिनु त दिन्छ भन्छ त यो कम्पको पनि, तर अलिक ढिलो चाहिँ ढिलो।
बनाइसक्यो घर?
खाना बनाएर पनि खाना मिलाइसकेको छौँ नि ऊ, तर खानाको पैसा बिना लाई छौँ।
अब यो महिना अलिअलि आउँछ होला, त्यसो भए पठाइदिन्छु नि त अलिकति।
ल ल, अब पुग्यो भने अनि जेठा सन्चै होला नि।
ड्युटीमा हो अहिले, घाम गर्मी छ यहाँ, एकछिन बाहिर गयो निस्केको खतरको मरो भयो।
ए जेठा हो, मोमो के मिस त खेन के इथुनी पेसाब के मोमो खेन के मोमो के अनि जेठा इथुनी पेसाब को तङ थुनो अब इमन तङ थुनो दस वए वए ईश्वर ममता न त तुवानी हो खलास का मिले छुट्टै तम तुवानी हो। अब मनखाम खाले त
विदेशमा नआयो हुँदैन त। अनि के गर्दैछ कान्छीहरूको चाहिँ खबर?
कसको
कान्छीहरू नि घरमै छ कि?
घरमै छ, ज्वाइँ जो आएको छ।
ए राम्रै छ,
हिजो आइपुगेको रहेछ। अब एक दुई दिन बसेर जाएर हो भनेको, अलिक दिन बसेर।
सन्चै छ नि केटाकेटीहरू? अब स्कुल हाल्ने बेला भयो होला।
अब त मकैहरू पनि गर्ने बेला भयो। अब सबै कुरो काम त सफा हुनु आँटिगएन है।
अब त ठुलै भयो होला नि त कान्छीको नानी। ए कान्छीको नानी अब त अलिक ठुलो बुझिने भयो होला नि त,
बुझिन्छ रे।
होइन? कान्छीको पनि नानी अब त सन्चो राम्रै छ होला नि भनेको।
यतिखेर त सन्चै, अस्ति चाहिँ हेर्दा चाहिँ अलिक सन्चै छ।
ए यसो फोटो राम्रो खालको मोबाइल भए त यसो फोटो सोटो खिचेर घरको पठाइदिनु नि हौ फेसबुकमा यसो।
अहिले
होइन, नेपालबाट यता
कसले पठाइदिन्छ?
फेसबुक चलाउने राम्रो खालको मोबाइल भए त भइहाल्छ नि। यहीँबाट घर हो?
नानीको
होइन हौ, घरको नि, घरको।
हाम्रो?
त्यो हाम्रो घरको नयाँ बनाएको घर कस्तो छ भनेर।
ए घरको
हौ,
कसले पठाइदिन्छ होला र? अब कसले खिच्छ र? छनु त छ नि यसो अब ठुल्ठुलो मोबाइल त।
फेसबुकबाट पठाउन मिलिहाल्छ नि त।
अनि त्यो खालकै ऊ पास छ भनेर त्यस्तै हामीले त स्कुल जस्तो बनाएको छौँ नि।
राम्रो छ र? ठोकिन्छ कि ठोकिँदैन घरमा?
अब एकतालै नि
ठोकिन्छ कि?
ल पैसा मात्र अब राखेँ म मिसले एकदम मिले नि न दुवानी युक्सुके।
ल कति हालेको पैसा?
अनि यहाँ पो नजरदेखि थाल्दै
ए ठुल्ठुलै भइसक्यो के हो?
साह्रै ठुल्ठुलो त छैन नै अब, तर गर्दै गर्नु भनेर कान्छीले गर्दैछ। म त अब मजाक उनीहरू पनि सकेको छु।
ए अनि रोड नि कहाँ पुग्यो रोड?
रोड भनेर उता जाँदै थियो अरे, फेरि उता छोडिराख्यो भने चाहिँ कता कता रोगो खुन्दैछ। अब दुईटा जोर त आएको थियो।
माथि गोपेनी कुरा थियो। हाम्रोतिर त पुरै बाइकहरू आउँछ नि त्यसो त होइन?
यता त हो ट्र्याक्टर ट्याक्सी बाइक त हिँडिरहन्छ नि।
कुलुङबाटै आउँछ कि कसैबाट?
अब अरुणमा अब चाहिँ अब तर्नु पुल छैन, अनि अचेल पानी हिउँदोमा त इर्खुवा टेम्पो त तरिरहन्छन्।
बर्खामा पनि चढिहाल्छ नि तर्न त, तर अब अरुणमा चाहिँ गाह्रो छ।
बर्खामा त अब पहिरो झर्छ, कोही बेला कोही बेला अब भल झर्छ। त्यसो गर्दा बर्खामा त सक्दैन होला, अचेल त सक्छ नि आइरहन्छ।
अनि धुलो जोड उडिरहेको छ रोड वरिपरि, घर त धुलो धुलो भयो त।
धुलो।
धुलो उडिरहेको हो नि त होइन?
अचेल त पानी पर्दैछ, उठ्दैन नि धुलो त।
अनि घरको त्यो टिनको छाना चाहिँ ल्याइसक्यो? टिन चाहिँ
होइन, टिन लाउनु त र त पैसा बिना अब अलिक ढिलो हुने पर्यो। त्यसो र त नभए त पुरा अब छानाहरू मिलाइहालेको छ नि।
टिन चाहिँ ल्याएको छैन?
लिएको छैन नि, पर ऊ योग्यमा कुरा चाहिँ गरेको छ अरे। अब ल्याउनु त ल्याइदिन्छ होला, अब बाँकी भए दिउला त भन्नु त भनेको छ अरे, कल्पना ल्याइदिन्छ।
राम्रै खालको ल्याउनु नि। अब खै यो महिना हो, पैसा त्यति ड्युटी गरेको छैन, अलिकति पठाइदिन्छु।
ल ल त अब पुग्यो भने फेरि धेरै अब तल के गर्ने हो, कसो गर्ने हो, त्यो अलिक कन्जुस गरेर तल कसो लगेकोहरू खसिहाल्नु पर्थ्यो।
अस्ति बुहारीले उसको के जग्गा सग्गा राखेर ब्याङ्कबाट पैसा ऋण तिरेर मेरो निकालेको छ, अब उसको तिर्दिनु पर्ने ऋण।
ए कुरा त गरिराखेको छ अरे पर चौकी डाँडामा। अब ल्याउनु त ल्याउँदो होला, कहिले हो उही सबैको घर थाहै छैन त। तल जङ्गु बाक्साको कुन फागुनमा सकिएको, हिजो अस्ति त थाहाको छ, अस्तिको दिन।
लिएर अब लगाएर छाना साना लगाएर राम्रो लिपपोतहरू गरिहाल्नु। अब चुना लाउँछ कि के लाउँछ, चुना लाउँदा पनि गाह्रो होला, पोलेर आँखा फुट्छ।
अब त्यत्तिकै यसो अब राति सुतिरहने बनाएको नि।
अनि हो त छ कि अलि अग्लो छ नठोकिने ढोकाहरू?
ढोका लगाएको छौँ नि 10 किलो दुईटा सेलफोन बाँकी स्कुलको लिएर दुईटा लगाएको छौँ।
अलिक अलिक ठुलो छैन अग्लो ढोका?
खोक्लै बनाएको छ, खोक्लै बनाएको।
सिधा हिँड्दा ठोकिँदैन नि होइन?
ठोकिँदैन, ऊ काठ किनेर बनाउनु लगाएको छौँ नि त मिस्त्रीहरूलाई।
ए सालकै लगाएको?
सालकै त हामी सालको काठ किन्दा त हामी त धेरै घुम्सियो त। यहाँ अब जानको दुई रुख मात्रै काट्यौँ, त्यसको त केही पत्ता चलेन।
कति किन्यौ साल चाहिँ?
आमै 80 70 80 हजारको किनेको त नै।
सालको
सालको चिलाउनेको कुन पो किन्यौँ
चिलाउने किनेर के गर्नु?
हामीले। अब धेरै धेरै कटाएनौँ त, त्यो दुई रुख जान त कटायौँ नि।
अनि चिलाउनेको पनि के किन्यौ र बेकारमा?
अनि अब किन्नु पऱ्यो नि त, पुगेन, कम्ती काठ लाग्दैन त तिर्नस लाउँदा।
त्यसो त अनि घर त निकै बलियो छ कि के राम्रो? 60,000को काठै भनेपछि त।
ठुलै छ नि, ठुलो त अब सिकुवा निकाल्यौँ न, भित्र त भराकै छ नि व्यक्तिको।
अनि पेटी निकाल्यौ न अलिकति छत्री,
अलिकति सानो छ पेटी मात्रै।
अनि खाट राख्नेहरू निकाल्नु परेन त।
अनि उतापट्टि निकालेको छौँ नि, तर अब छाना लाउनु अब पुग्दैन, माथिको छाना मात्रै ऊ ओताउनु, गाडा मात्रै ओताउने। अब चली चटी चाहिँ ल्याउनु भनेको सेदार।
बन्डल लाग्छ?
खाना लाग्छ नि 4-5 बन्डिल कति लाग्छ अब माथि खानालाई।
10,000 बन्डिल होला जम्मा।
4 बन्डिल अरे 5 बन्डिल हो कि कति हो, 11,000ले फेरि बन्डिलको।
राम्रै खालको आउँछ नि त त्यो त।
कुन त कस्ताहरू छ है अब त्यस्तै सबैले ल्याउँदैछ।
अहिले सुतिरहेको छौ कि के गर्दैछ?
सुतेको छुइनँ, ऊ बात मार्दै बसिरहेको छु।
ए अनि त्यो चट्याङ नपर्ने हिसाबले सोलर पनि लिएर हालिहाल्नु नि त। अब पैसा अब अहिले त छैन खै, भोलि
अब उतादेखि अब कहिले दिन्छ, त्यहाँदेखि अब थानाको त्यहाँ गाडा लाउनेको दिएर अब कति रहन्छ पैसा, अनि त्यहाँदेखि अब ल्याउनु पर्ला नि त अब सोलर
त्यत्तिकै त के काम र। अनि पैसा पुरै दिन्छ कि असारमा के हो?
खै असारमा शान्तातिरहरू बन्छ। अस्ति त अब जेठमा शान्तामा बनेको सबैले एकैचोटि अब जामजुम घर बनाएको भएको अब छिटो दिन्छ त। अब कोहीको भर्खर थाल्दैछ, कोहीको के थालेकै छैन।
अनि बनाउने बनाउने चाहिँ जाँदा हुँदैन त कुरा गरेर?
सबैको अब फर्म भरेर एकैचोटि लानुपर्छ भन्छ अरे त। फर्म त अस्ति अस्ति नै हाम्रो त भरेको नि।
अनि फर्म सम भरेर एकैचोटि हिँड्नु नि अब कुरा गरेर। अनि कहाँ अहिले ऋण परिरहेछ,
त्यही र त अब के गर्नु, यी अब अलिअलि भाडा लाउनेको दिएको पनि अब गाडकुड गरेर लाएको छौँ, अब दिएको छौँ कि अब ब्याज बढिसक्यो।
पैसा पनि छैन अब यहाँ, अब पैसा कमाइ पनि हुँदैन, अब ऋण सिन तिर्ने आइहाल्छु म त। अब अलि राम्रो भयो भने अर्कोतिर मलेसियातिर पो जानुपर्छ होला हौ।
अब जहाँ गए पनि त्यति हो, आइज है हुँदैन भने आइज है नेपालतिर के के गरेर जीवपालाहरू गर्नुपर्छ है।
के गर्नु र खै नेपालमा यसो लगानी भएर यसो अलिअलि केही गर्नु।
जहीँ जाँदा पनि उयो मलेसिया जानेले पनि उयो नै भन्छ, जहीँ पनि उयो नै भन्छ। अनि अब हुँदै हुँदैन भने त आइज है आइज है।
ए हुन्छ हुन्छ, त्यो 20-30 हजार हुन्छ, त्यो खानु यताउति गर्नु गाह्रो।
त्यही त, अनि त्यसो त हुन्छ त। अनि त्यसो र त्यसो अब म खेल्ने के मिसलो ऊ दस इठेली सामना अनि थङ बस थङ चाहिँ हो पिटिङ उची उची मामना सङ इजी पाला छ।
घर अब घर बनाउनु खै नसकिने रहेछ अब, पैसा विदेशमा कमायो गाह्रो भन्ने भयो, केटाकेटी पढाउनु। नानीको एकचोटि 20-25 हजार लाग्यो खर्च भन्दैछ बुहारीले।
अनि पास गरे नानीले अहिले।
नानीले त पास त गरे नि फर्स्ट डिभिजनमै, तर स्कुलको चाहिँ अलिक 16औं स्थानमा भएर राम्रो गरेन।
ए अब यतै पनि के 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 गरेर पढाइरहनु है। हामीले पनि अलिअलि अब यतै नै दुःख गरेर तिमीहरूलाई अलिअलि आँखा देखाएको त्यसै गर्नुपर्छ नै।
सब
अर्काको देशमा गएर पनि केही खै गर्नु सकिँदैन है। जो पनि उयो विदेशमा कमाउनेहरूले पनि यतै नै दुःख गरिरहेको छ आएको, उही गए पनि दुःख नगरी नहुने।
खर्च लाग्छ नानीहरूलाई पढाउन, के गर्नु गाह्रो त्यतिखेर।
लाग्छ नि त अब खर्च त किन लाग्दैन, तर अब यतै नै के के गरेर पनि अब पास गरिरह्यो भने पढाउनु पर्छ नै।
एउटैले नै लागिरहेछ अब महिनाको 1500 फी एकचोटिदेखि नानीको ठुलो चाहिँको। अब नाम लेख्दा एकचोटि
लाग्छ नि अब भएन, अब सरकारी स्कुलमा पनि लाउनु पर्छ भएन भने साह्रै सकेन।
13,000 लाग्यो, के गर्नु गाह्रो छ। अनि
गाह्रो छ है, गाह्रो छ है। त्यसलाई एकदम होस गरेर बस्नु, साथीभाइसित मिलिजुली बस्नुपर्छ।
अब विदेशको ठाउँमा के गर्नु त, मिल्न त परिहाल्छ नि जस्तो भयो।
केही चाहिएन के, केही चाहिएन के। सबै यो त धामी त खलक्क पिक्कलो
के भन्छ र त हामीले?
जय झगडा थिए पिक्चे धामी
अब गाउँतिर हुन्छ होला नै, के भयो भने कहाँ हुन्छ र यहाँ जाँड।
गाउँ पिना मै परदेश की टिकटङ टुथे होस मनु है त।
के कहाँ हुन्छ अरे दाजुभाइमा? ए गरोस् न त नि।
एना मम के देख्छौ के एन कै के के एन कै के ठिल के छन्।
अब यस्तै छ खै यहाँ 2 वर्ष
अब सारङ नै नैन सोनो धक्का ठोङ पे खाना उही मार पिसङ दुकमान मम छु नङा मुक्सु दुकमान मम छु न पिसो।
खै मेखिसके, अर्काको मिसमिस जग्गा छ। अब मङ्कस खेम पापो, अब ठिक्क अलिअलि यसो दुःख सुख हुन्छ, पैसै नहुने भयो, के गर्नु गर्नु।
अब मिस मिङ दस र अब मम चाप्छे नै अब।
कहाँ हुन्छ
छापी छएको उही माम।
मिसमी गरेर कहिले उँभो लाग्नु, पेट पाल्नै पुग्दैन, गाह्रो छ त्यहाँ। अब
लाग्नु त खै हाल्नु लाग्छ र अब ऊ दस अब छापी छए तन मन त भेटे मम्सी।
त्यो त अब मिसमिकमा बसेर साध्यै छैन यहाँ, अब गाह्रो छ, आफ्नै घरमा बस्दा त गाह्रो भइरहेछ।
अब थिएन है अन्त कन छापी छएका अब उही माम।
डराउनु आउँदैन नि, सब यताउति जानुपर्छ, गर्नुपर्छ, नगरी कहाँ हुन्छ र। अब पैसा बिना हुँदैन मान्छे, दुनियाँको छ विदेशमै छ नि अहिले।
हात्ती खाते मम के मिस्ल के नखै के।
पैसा कमाएर लिएर नेपालमा कसैले जग पठाउँदैछ। अब खै अलिक हाम्रो चाहिँ कम्पनी राम्रो परेन यसचोटि।
ल ल जेठा अब खरक क्या मम के थै चाहिएन के अरे हम पासा नहीं थे उयो ते हाम्रो म त।
अब अलिकति छ, बोलोस् न त एकछिन। अहिले हालेको यहाँ त्यहाँ पकला छ नजिकमा, त्यही भएर।
ए सन्चै छ होला नि त तिम्रो।
के अब सन्त ड्युटी गयो आयो, ठिकै छ नि। अनि
ड्युटी पुरै हुन्छ नि त।
होइन, ड्युटी अहिले त भइरहेछ, अब अलि दिनमा हुँदैन।
ए ल,
अहिले त भइरहेछ ड्युटी, राम्रै छ।
ए ल ल, काम दिइरहँदा
गेटमा गाडी आएको
ए
त यसो कसैको मोबाइल चल्ने छ भने यसो फेसबुकमा फोटो खिचेर हाली पठाउनु नि हौ, राम्रो मोबाइल छैन नि,
कमाने, ल कमाने आएको बेला दिङ्लामा छ अहिले, कमाने आएको बेला कमानेलाई भनेर गरौँला नि।
फेसबुकमा यसो हाली पठाउनु नि। केटाकेटीहरूको पनि मोबाइलै छैन राम्रो, फेसबुक चलाउने पनि छैन, अब के गर्नु।
यहाँ कमाने आएको बेला त्यो कमानेलाई भनेर उ गर्छु न त।
एउटा साधारण यसो स्क्रिन टच मोबाइल त चाहिने हो घरमा पनि, नेट गाह्रो हो।
जेठा अरू कुरा त्यस्तै हो, अब सन्चै छ होला। अब रात माइला दाजुभाइ बसेको अलिक परदेशतिर पनि दाजुभाइमा छ, कलकलेन हुन्छ कि भन्ने कुरा गर्थे, जोगिनुपर्छ, मुख जोगाउनुपर्छ।
हाम्रो घरमा भएको।
होइन, उसकैमा हिजो पसेको थियो।
ए
यसो दाजुभाइमा कलकलेन भए झगडा परदेशबाट आउँछ खबर भन्थ्यो।
भइरहन्छ नि, अब गर्नेले गरिरहन्छ नि के।
आफू होस् को अस्ति कति पठाएछु त बुहारीलाई?
अस्ति त त्यही 36,000, अस्ति चाहिँ अलिक पैसा हालिदिएको त्यही भएर।
ए यो महिना चाहिँ कहिले मर्छ तेरो?
अब 15 दिनपछि हुन्छ, आज 1 तारिक हो, अब 14-15 दिन।
ए अब 14-15मा?
आज महिना मऱ्यो, अब 14-15मा खै कति हालिदिन्छ। म मोबाइलबाटै हालिदिन्छु मनीग्रामबाट, वा खातबारीमा कि कता कुलुङतिर छ मनीग्राममा पैसा गएर निकाल्नु, पैसा पैसा निकाल्दा
कुलुङमा कार्किकमा नि कार्किकमा छ नि आइएमई शाखा खानबारीको।
होइन मनीग्राममा पठाइदिन्छु। मनीग्राममा पठाएपछि हिमालयन ब्याङ्क अथवा प्रभु आइएमई पनि निकाल्न सक्छ सक्नु त।
ताबुतालमा पनि त्यो यात्राको यज्ञकमा पनि छ, निकाल्छ त्यहाँ आइएमई।
मैले उसबाट रेमिटेन्सबाट पठाउने होइन, के अरे मनी ट्रान्सफरबाट पठाउँदिनँ, मोबाइलबाटै पठाउँछु अहिले। त्यसो भए मनीग्राम भन्नुपर्छ जाँदा। अनि नम्बर चाहिँ म पुगेपछि भनिदिन्छु।
ल हो, अलिक पैसा यहाँ भूकम्पको पैसा पुसमा शङ्कामा घर बनाइसक दिने भनेको थियो, घरको भेल आदि सरले बनाइसकेन अनि फेरि फर्म भर्नु ढिलो भएकोले सारेछ शर्मा शङ्कामा अरे। अनि खाना लाउनु पनि पैसा छैन, कर्मीहरूको पनि दिएको छैन आधी, अनि खै तब हुन्छ कि भनेर नि।
ठिकै छ, अब पैसा त दिन्छ होला नि, नदी त के त्यसै अब त्यत्रो 2-3 लाख पैसा पनि दिएन भने के काम, 2-3 लाखको घरै बन्दैन।
होइन, दिन्छ अरे। कान्छी ज्वाइँले भनेको सिन्धुपाल्चोकतिर त दसरा त ल्याएर पनि फेरि तेस्रो पनि अब ल्याउनु फर्म भरिसकेको छ अरे, तेस्रो लास्टको। हाम्रो त अस्ति फर्म त भरेको नि, तर सबैको नभरेकोले जिल्ला पुरेको छैन होला। जिल्ला पुर्नेपछि मात्रै अब सबैको लगेपछि मात्रै डाको हो।
अनि पानी परिरहेको छ गाउँघरतिर अहिले?
परिरहेको छ, पानी त दिनै आइरहन्छ।
हिउँ पर्दैछ कि जुरे हिमालतिर?
हिउँ पर्दैछ ठुलो हिमालमा, अहिले मैनतिर चाहिँ परेन।
अनि मकै कतिको राम्रो छ अहिले?
मकै त राम्रै छ नि मलजल हुनेमा त, तर के यहाँ अब रोडले लगिहालेको जग्गा राम्रो चाहिँ अब त्यही घुरेन दौडाएर त्यो पाखा लाखा छ।
अब नाकाम हुने भयो। धोत्रेको बिरे पनि दुबईमा रहेछ, अब जाने भन्दै थियो घर। अस्ति मसँग बोलेको थियो फेसबुकमा।
ए ओ आयो अरे आज फर्के उसको बाउ,
ए
उसको कोदो पनि बिक्री भएन, छोडिराखेर फर्के।
त्यो मलाई 1-1.5 लाखमा यसो दिइहाल्यो भने नि रोडले काटिएला जग्गा पनि।
1.5 लाखमा चाहिँ दियो भने किन्नुपर्छ। उसको सालालाई मैले अस्ति भनेको थिएँ, 1.5 लाखमा दियो भने किन्छ अरे, नभए अब किन्दैन अरे भनिदिनु है कान्छा भनेको थियो। उसको साला गोपालसँगै आएको थियो।
अनि आएर नजिकमा सल्लाह गऱ्यौ कि?
गरियो न आफूलाई त अब अरू अरूबाट त त्यसरी कुरा अब चुहाएर त काम गर्नुपर्छ, उसलाई भन्दा त कठिन।
ठिकै छ। सुन्तलाको बिरुवा हुर्क्यो होला, अब यसो बिरुवा राम्रोसँग मल हालेर सार्दै गर्नु दानाको। अनि दानाको फेदमा गाई गोरु बाँध्यौ न,
दानाको बिरुवा त सुन्तलाको चाहिँ अहिले अब सार्ने, त्यो तैँले अस्ति आउँदा हेरेको आज जम्मा अब सार्ने अहिले।
त्यो दानाको फेदमा यसो मलहरू बारेर हालिदिनु नि ड्याममा यताउतिबाट, राम्रो फल्छ।
त्यसलाई मल लाउनु पर्छ अब।
अनि
यहाँ लगेको कुलुङकोले लगेको त बिक्री भएन अरे र खामबारीमा राखिराखेको छ भने चाहिँ अस्ति सन्तोष छ आमालाई।
राम्रो अनि ठुल्ठुलो दानामा पनि बिक्री हुन्छ त, मसिनो छ ठुल्ठुलो पो हुनुपर्छ त गोलमिल त।
अनि बिक्री भएन अरे र राखिराखेको पो छ भने।
अब राम्रो फलेको ठुल्ठुलो अलि सप्रेको भए पो मसिनो धन्न पो त, 20 mm भन्दा माथिको लाने हो।
अनि त्यो बेटाले है अब त्यसो मलाई यसो कल गर्नु लगाएको आमालाई।
ल ल ल
भोलि पर्सि पछि अब कम्पाको उफ्री गयो भने अब तेरो पुर्ताल गर्छु
पप्पाहरू खै पैसा छैन यसचोटि, अब ऋण तिरिहाल्नु पर्ने केटाकेटी सबै, खै के गर्नु। पप्पा सन्चै होला नि?
है। यो महिनाको चाहिँ अब पठाइदिएँ, अनि त्यहाँदेखि तेरो ऋण अब सबै तिर्नु, उता ऋण तिर्ने कल गर्नु।
के गर्दैछ पप्पा चाहिँ?
म त यहीँ छु। पप्पा त त्यो दिन यहाँ घरको भित्र गर्नु झरेको माइलाकैमा सुतिरहेको छ, बिसन्चो छ।
ए अब त्यति राम्रो हिँड्नु सक्दैन होला त,
सक्दैन, आँखा पनि देख्दैन।
88 वर्ष पुग्यो पुग्नु पनि। अब
पुग्यो।
काले
वृद्ध भत्ता पनि खै, वृद्ध भत्ता पनि यस्तै कान्तिमा सधैँ आउने, अहिले आएकै छैन।
गाडी एकदम आइरहन्छ कि के हो त्यता वरिपरि? गाडी आइरहन्छ कि के हो भनेको नि?
यहाँ गाडी त आइरहन्छ नि, ट्याक्सीहरू बलुवानीतिर एउटा रिजर्भ लिएर आइरहन्छ, ऊ बाइक दिनै आउँछ, ट्र्याक्टरले दिनै सामान, ट्र्याक्टर दिनै आउँछ, ट्र्याक्टरले सामान ल्याउँछ।
हाम्रै घर वरि त्यसो त धुलो उडाउँदैन हाम्रो घरभरि।
अस्ति आउँदा चाहिँ उडायो, अब त पानीले धुलो सुलो मिटिगयो।
अब भयो अहिले पनि उडाउँदा कलभट खनेको छैन, त्यस्तै त हो नि।
अब अनि मैले पनि त्यो पर हाँगे कार्कीलाई दिएर त मगाएको, अब सबैको त्यो उता छ आउने, सबैकोसँग अब पठाउँछु भन्थे, पैसा अब आफै आउँछु लिएर भन्थे, अब आएपछि पैसा माग्छ अनि छैन र दिएँ।
र 4-5 बन्डेल भए त निकै ठुलै छ कि घर त तपाईँभन्दा लामो छ कि के हो?
4 बन्डिल मगाएको हो, 4 बन्डिलको 44,000 भेट्यो,
ए
5,000 चाहिँ दिइराखेको, अनि काँटी चाहिँ दिइपठायो, अस्ति 5 किलो काँटीले
अब उधारै लिएर चलाउनु नि। अब म कहिले यसचोटि पैसा त्यति धेरै आउँदैन, अलिकति पठाइदिन्छु, 20-25 हजार कति आउँछ।
ल ल जति भएको अब त्यति पठाइदिएन, छैन हुन्छ नि।
ल अनि केटाकेटीहरू सन्चै छ कान्छीहरू?
सन्चै छ अहिले, कान्छीको नानी पनि सन्चै छ, कडा बोल्छ राम्रो एकदम, खन बाटो ठुलो बढिगएको।
अब स्कुल हाल्ने बेला भयो होला नि त।
के आमा फोनमा मसँग बोलेको, मामासँग म बोल्छु भन्दै
के गर्दैछौ तिम्रो चाहिँ
तिमीले काठमाडौँमा छ नै उनीहरूको उतै।
उता? के अरे अरुणाले पनि उता गएको रहेछ, नेटमा अस्तिको दिन कुरा भएको थियो, सोध्दै थियो सबै बहिनीहरू कता के गर्दैछ, बुवा आमाहरू कस्तो छ भनेर फोटोहरू पठाइदिएँ तिमीहरूको। ए यस्तो भएछ। कान्छीको पनि फोटो जेठीको त छैन, कान्छीको चाहिँ पठाइदिएको। हामीले छोडिराख्दा सानो सानो थियो, यस्तो नानी कहाँ भइसकेछ नि कान्छीहरू भन्दै थियो अरुणाले। चाइनामा पो
अनि
चाइनामा बिहे गरेको रहेछ।
अरुणा चाहिँ कहाँ छ अरे अनि अहिले?
त्यही त चाइना उता मङ्गोलियाको बोर्डरमा कहाँ हो कहाँ टाढा पो रहेछ त अहिले उता बिहे गरी उहाँ त्यही नेटमा अस्ति कुरा गरेको फेसबुकमा।
ए
मलाई पनि खोजेर त्यही हो हिजोको दिन हौ बेलुका।
ए ए छोराछोरी भयो अरे कि अरुणाको?
एउटा छोरा पो रहेछ गति ल 3 वर्षको।
ल ए
कमली त मऱ्यो रे त हो, कमली हौ। ल ठिकै छ, अहिले पैसा हालेर गरेको यति, अब सधैँ पैसा हालेर गर्न भ्याउँदैन।
ल ल त्यो अब जति अब
ल नेपालबाट इन्टरनेसनल कल एक्टिभ गर्नु नि, थाहै छैन तिमीहरूलाई? इन्टरनेसनल कल एक्टिभ गरेपछि मात्र सस्तो हुन्छ कि कता। त्यो डाइरेक्ट गरेर 100 रुपियाँ कतै 4-5 मिनटमा कुन बोल्न सक्दैन के हो
पैसा
नेपालबाट।
ए के थाहा र त अनि हामीलाई
ल ल ल राखिदिएको।
राख।
हजुर
खाना खाइसक्यो?
खाइसक्यो। तपाईँहरू चाहिँ अब चाहिँ
म त अहिले ड्युटीमा पो छु नानी।
ए
अब के अरे
स्वामीलाई फोन गर्नुभएको थियो हो।
स्कुल जाँदैछस् बाबु?
आज र हिजो छुट्टी थियो।
अनि स्कुल राम्रोसँग पढ्नु है। अहिले कति ल्याइस् नम्बर पास गर्दा?
पास होइन, 2 2 22।
कति नम्बर ल्याइस्? कति अरे?
ए 1 2 16 कति अरे
1 6 16
16 अरे।
16 पढ्नु तँलाई थाहा छैन? अब 3 क्लास पढ्ने मान्छेलाई
मलाई चाहिँ थाहा छैन, मम्मीलाई थाहा छ।
तँलाई थाहा हुनु पर्दैन अब?
हजुर
अब तँलाई पनि थाहा हुनु।
सोधेको खै त भन्दैन त, कति नम्बर
के हौ?
नम्बर नि कति ल्यायो भनेर सोधेको खै थाहै छैन भन्छ त। अब 3 क्लास पढ्ने मान्छेलाई थाहा हुँदैन।
16 थियो, अब स्कुलमा चाहिँ कतिमा बोलाउँछ, पोजिसन 16मा चाहिँ आएको छ।
होइन हो कि नम्बर त्यसलाई दियो त्यो फोन नम्बर कति ल्यायो, टोटल नम्बर भनेको के अस्ति
खै टोटल नम्बर कति खै कति आएको छ। अब पढाइ नै थिएन, अब आफूले पनि पढाइएन, उहाँ ट्युसन पनि राखिएन यिनीहरू साल त। घरमा अनि फेरि मोबाइल छुटेको थियो नि त के।
अलिकति के अरे त्यो पैसा 10 रियल थियो त्यो हालेर माथि हावालाई गरेको, अनि त्यहाँ उब्रेको पैसा गरेको फोन के गर्दैछ भनेर त्यहाँ केटाकेटीहरू।
ए
अनि त्यो
ए
राम्रोसँग पढाउँछ एकछिन, त्यो त्यसलाई म अलि सम्झाउँछु।
अँ भर्खर खाना खाइसकेको। ल ल, अनि ऊ पैसा पुगेन, मैले पठाएन, यो पैसा पुगेन। बाबुलाई फोनै गरेको थिएन। अब एक दुई दिन फेरि पैसा दिने के फोन गर्नु, के गर्दै हुन्छ भनेर चाहिँ गर्नु भनेको।
पैसा पनि ऊ पनि दिएको छैन अरे, अब हतारतिर दिन्छ एकचोटि पैसा अब कम्ती आउँछ, काम पनि हुँदैन राम्रो। त्यो भन्यो होइन, राम्रो पढेन के हो त्यो नानी, त्यो ठुलो चाहिँ के भएर त्यसरी बिगार्छ सरकारलाई।
घरमा पढाइएन, एकचोटि भ्याइएन पनि, त्यही भएर होला नि अब घरमा।
पानी आएको छ कि के त्यतातिर?
अँ पढ्दैछ, हिजो अस्तिको दिन पढेको थियो बेलुका। त्यसै छ नि त।
पाहाडतिर पनि पानी आइरहेको छ अरे। अनि अब त्यो भन्दैछ खै के गर्छ भने। अनि त्यो केटी राम्रो पढेन के हो?
त्यसपछि माथि छ हर्किनु।
राम्रो पढोस् त एकछिन भन्छु, अनि त्यहाँ अब त्यहाँदेखि राम्रो पढाउनु।
ल अब भात भर्खर खाएको के निन्द्रा लाग्छ र सुतिहाल्छु।
के अहिले सुत्छ र 10 बजीतिर सुत्दा भइहाल्छ।
यहाँ आज त फेरि त्यो कुकुरको सानो सानो चालचुल गर्नु भनेर कलबासमा लाउनु साह्रै गलिरहेको
कति कति धेरै महँगो भएको छ। अनि के अरे घर वरिपरिको बाटोहरू बनाउनु थाल्यो कि छैन?
छैन त नि। कहाँ हाम्रोतिर अगाडि ल्याउँदो त पर उतातिर त बस्नु खाली छ, अनि त्यताबाट पो आउँदो त।
काम नलाग्ने भयो, त्यतिकै पैसा मात्र खाने भयो। अनि अब जग्गा काटा कुटुक सक्यो होला, बाबुले लिएर नापिसक्यो जग्गा।
अँ नापेर पनि उसको बाटोमा मतलब उसको अलिक परि परि माटोको यस्तो बाटोमा मिलाउने कुरा गर्दैछ, मिलाउनु नि त भनेको। खै डोजर लिएर उ गर्ने भन्दै थियो। हाम्रोमा बर्खा लाग्यो, खोलमा उकाउने पनि यतिकै छ।
अनि खोलमा उका त्यो खोलमातिर त जग्गै रहेनछ त होइन त्यसो भए त।
गइएन नि अब होइन, के गर्नु,
अनि धेरै सानो छ कि के हो त्यो? आफ्नो पनि नाप्नु नि त नि
नापेकै छैन हो। खोइ बर्खामा अब के नाप्नु, सबै खेती लगाएको छ, अब माथि भन्नु त।
त्यसो। अनि त्यो बाबुको त माथि खोलमासम्म आउने भयो त होइन जग्गा, कि कहाँसम्म आउँछ?
उसको त बाटैमा आउँछ नि, हाम्रो उसको हाम्रो पनि बाटो छोएको छ नि। अब 3 भागको एक भाग हाम्रो बाटो छोएको छ, उसको 2 भाग छोएको छ। त्यही 2 भाग मध्येमा त्यो पनि साथीदेखिमा बराबरी रोक्छु भनेको क्या उसले, बराबरी मात्रै दिन्छु भनेको।
अनि त्यसो गरेर त माथिल्लो त्यो सरिता दिदीहरूकोतिर हाम्रो सर्नुपर्ने होइन र?
गर्दैन नि त्यस्तो होइन क्या, आफ्नो त्यो उयो आफ्नो एरियाभरि मात्रै नि, आफ्नो त्यो सिमानाभरि मात्रै आफ्नो अब जग्गाको मुख कति छ गोल्छामा नक्सामा
अनि त्यही त आफ्नो नाप्नु नि त, आफ्नो नाप्दा कहाँ पुग्छ त? त्यति थोरै मात्रै
नक्सामा त बाउले आफ्नो के अरे ज्ञानीसँगलाई दिएको प्लटको दिएपछिको आफ्नो उयो आफ्नो नम्बर हुन्छ नि त कति, अब मुख त्यति नपार अनि
त्यही त आफ्नो साइडको पनि त त्यहाँ मुख नक्सा अनुसार त नाप्नु पऱ्यो नि त कति छ। न त सर्न
अब त्यति त उसले पनि छोडिरहेको हुने नि त। त्यसो त कति अब बाटोतिर त बिचबाट कतिको 2 कट्ठा उडेको छ, कोहीको 10 बिघै उडेको छ, कोहीको 1 कट्ठा उडेको छ। त्यही अब त्यो अब यहाँको बासिन्दा, यहाँको थाई बासिन्दाले त धेरै बाटोको लागि त थुप्रो दिएको छ नि। अब नयाँ आउनेहरूले चाहिँ अब त्यस्तो भन्छ नि, अब बाटोमा बराबरीको मेरो बाटोमा दिएको भनेर कुरा राख्छ नि। अब यहाँको थाई मान्छेहरू त को त कति कति गएको छ नि अब।
गइरहन्छ नि त। अब बाटो अगाडिको त्यसो र बाटो अगाडि जग्गै नबेच्नु, बाटो अगाडि।
जग्गा त्यसरी कत्तल गरिहाल्छ।
त्यतिकै छ अब।
त्यसो भए त उयो ओखटी त के जग्गै त रहेनछ के सबै, अनि कराको जग्गा त खोल्सातिर पो रहेछ त सब जग्गा त। त्यसो त बाटो चाहिँ चिन्छ अरूले।
त्यस्तो होइन, अब त्यो बाटोबाट अब कति मुख हो त्यो अनुसार हुन्छ नि त। अब त्यो खोल्सातिर सबै छ भन्ने पनि होइन, खोल्सामा पनि एरिया छ। अब कहाँसम्मको त्यो यो रजिस्ट्री जग्गा त्यहाँदेखि उता बढ्नु पाइने होइन। पहिल्यैदेखि नापेको त्यो हुन्छ नि त खोल्सामा पनि कहाँ हुन्छ त उता उता त्यो नापेदेखि त बढ्नु पाइँदैन नि त। कहाँ त्यसरी तपाईँले खेल्नु पाउँछ त उता उता? त्यस्तो त नियमै छैन नि। अब त्यो एरियाभरिमा धेरै छ भने अब।
केही कसरी थाहा जब तिमी गयौ हेरिरहे रोक्न सकिन आँसु झरिरह्यो आँखा।